ल सबैलाई गुड इभिनिङ। आज हामी के को बारेमा पढ्छौँ भन? आज हामी मसरुमको बारेमा पढ्छौँ र मसरुम सकिने बित्तिकै त्यसपछि हामी फर्नको बारेमा पढ्छौँ। ल हेर, मसरुम भनेको के हो भन? यो भनेको किङडम प्लान्टी हो कि किङडम एनिमलिया हो कि किङडम माइकोटा हो, के हो भन?
माइकोटा।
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 मसरुम भनेको किङडम माइकोटा हो र अझै के के हो सबै हामी कुरा गर्छौँ अहिले एउटा एउटा। यो माइकोटा हो कि मिक्सो माइकोटा हो कि मिक्सोमाइसिटिस हो कि फङ्गाई पर्फेक्टी हो कि फङ्गाई इन्पर्फेक्टी हो कि फाइकोमाइसिटिस हो कि एस्कोमाइसिटिस हो कि बेसिडोमाइसिटिस हो, सबै हामी एउटा एउटा कुरा गर्छौँ, टेन्सन नल्याऊ। पहिला यहाँ हेर, पहिला म तिमीहरूलाई टिजर हेराउँछु, पहिला टिजर हेर, ट्रेलर हेर र त्यसपछि हामी फिल्म हेर्छौँ। ल ध्यान दिएर यो सानो भिडियो हेर अनि अलिअलि आइडिया आउँछ मसरुमको बारेमा। ल के बुझ्यो बुझेनौ भन, के खालि भिडियो हेर्ने काम मात्रै गर्यो?
ल अब हेर, यो भिडियोबाट धेरै कन्सेप्ट तिमीहरूको क्लियर भएको होला। ल अब यहाँ हेर, पहिला हामी पढिहालौँ, लेखिहालौँ, त्यसपछि फेरि फोटो भिडियो हेराउँछु, हुन्छ? ल यहाँ हेर, अब हामी मसरुमको बारेमा एउटा एउटा कुरा गर्छौँ, बेसिकबाट एडभान्ससम्म। ल मेरो नानी बाबुहरू, यहाँ मैले लेखिसकेँ, हेर न, यो जुन मसरुम छ भन, यो चाहिँ सिम्पली भन्दाखेरि यो यसको किङडम त मैले भनिसकेँ। किङडम के हुन्छ भन पहिला मलाई।
माइकोटा।
किङडम भनेको माइकोटा हो। कुन कोटा भन? माइकोटा। र यो जुन माइकोटा छ भनेको के हो भन, यिनीहरू खास गरी फङ्गाईहरू हुन्छन्। र यिनीहरू हेर न, यिनीहरू कहाँदेखि डिराइभ भएको हुन्छ भन, डिराइभ फ्रम लेटिन वर्ड। र यो जुन लेटिन वर्ड छ, लेटिन वर्डमा पनि कुन वर्ड भन, त्यो भनेको फङ्गस। के भन? फङ्गस। र यही फङ्गस मिन्स के हुन्छ भन, मसरुम हुन्छ। के हुन्छ भन? मसरुम हुन्छ। ल त्यसपछि अब यहाँ हेर, भन मलाई, स्टडी अफ फङ्गाई भनेको के हुन्छ?
माइकोलोजी।
माइकोलोजी।
माइकोलोजी हुन्छ। ल very good. Who is the father of mycology? Pierre Micheli. के हुन्छ भन? पियर मिचेली। र father of modern mycology Anton de Bary हुन्छ। ल यो भनेको हिस्ट्री कुरा हो, आउनु पर्छ। ल त्यसपछि मैले भनिसकेँ मसरुम भनेको किङडम माइकोटा हो। र किङडम माइकोटाहरू यिनीहरू हेर न के हुन्छ, अटोट्रपिक हुन्छ कि हेट्रोट्रपिक?
हेटेरोट्रोफिक।
यिनीहरू हेट्रोट्रपिक हुन्छ। ल ठिक छ। अर्को भनेको के हुन्छ भन, मसरुम भनेको के हो? थ्यालोफाइट्स हो। के भन? थ्यालोफाइट्स भनेको भनिसकेछु, यस्तो प्लान्ट बडी जुन प्लान्ट बडी हेरेर तिमी छुट्याउन सक्दैनौ कुन चाहिँ रुट हो, कुन चाहिँ सुट हो र कुन चाहिँ के भन स्टेम हो। ल त्यसपछि यिनीहरू भन, यिनीहरू प्रोक्यारियोटिक हो कि युक्यारियोटिक हो भन? युक्यारियोटिक हो। के भन? युक्यारियोटिक हो। र यिनीहरूमा क्लोरोफिल हुन्छ कि हुँदैन? हुँदैन। किनकि हेर न, कस्तो प्लेसमा हुन्छ भन? डार्क प्लेसमा। र डार्कमा पनि कस्तो प्लेस भन? मोइस्चर भएको प्लेसमा। कुन प्लेस भन? मोइस्चर भएको प्लेसमा। त्यही भएर हामी यसलाई के भन्छौँ? यसलाई हामी भन्छौँ यदि डार्क प्लेसमा हुन्छ भने क्लोरोफिल हुन्छ कि हुँदैन? हुँदैन। र जब क्लोरोफिल नै हुँदैन भने यसलाई हामी के भन्छौँ? एनिवान?
एक्लोरोफाइसिस।
ल भेरी गुड, एकोरोफाइलस। यसरी पढाउँछु, यो तिमीलाई 11 पनि काम लाग्छ पछि यो। ल त्यसपछि भन, यिनीहरू के हो भन? डिकम्पोजर पनि हो। के भन? डिकम्पोजर। र मैले भनेको छु यिनीहरूको साथसाथ ब्याक्टेरिया पनि के हो? डिकम्पोजर हो। ल त्यसपछि भन मलाई नानी बाबुहरू हो, यिनीहरूमा जाइलम र फ्लोएम हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन भने हामी के भन्छौँ? नन भास्कुलर। के भन्छ भन? Non vascular. र यसैलाई हामी के पनि भन्छौँ? अभास्कुलर। र अर्को भनेको यिनीहरूको बडीमा हेर न, स्पोर हुन्छ भने यसलाई हामी के भन्छौँ? Spore bearing. ए कुन बियरिङ भन?
Spore bearing.
Spore bearing. र जेनरली यिनीहरूको सेल वाल के कुराले बनेको हुन्छ भन? काइटिनले। र यो जुन काइटिन छ, काइटिनलाई हामी के पनि भन्छौँ? फङ्गल सेलुलोज। के भन्छौँ भन? फङ्गल।
Fungal cellulose.
र यसको मलिकुलर फर्मुला के हुन्छ भन? C22H54N4 र कति हुन्छ भन? 21 हुन्छ। यही त के हो? मलिकुलर फर्मुला अफ काइटिन हो। ल त्यसपछि अब यहाँ हेर, अब हामी भन्छौँ, अब हामी कुरा गर्छौँ प्लान्ट बडीको बारेमा। यहाँ हेडिङमा मैले लेखिसकेँ plant body of fungi. Fungi भन्ने होइन बक्लोल, के भन्ने हो भन? फङ्गाई या फन्जाई जे भन्दा नि हुन्छ। ल अब हेर, यो जुन तलको छ यही त के हो? मसरुमको फङ्गाईको प्लान्ट बडी हो। र प्लान्ट बडी हेर्दाखेरि तिमीहरू हेर न, प्लान्ट बडी हेर्दाखेरि कस्तो छ भन, एउटा भनेको थ्यालोस। अर्को भनेको के छ भन फिलामेन्ट, फिलामेन्ट। र अर्को भनेको के रहेछ भन ब्रान्च। अब सिम्पली भन्दाखेरि हेर न, सिम्पली भन्दाखेरि यस्तो प्लान्ट बडी हेर कहाँ गइसक्यो ए ल, यस फेरि लेख्नुपर्छ यहाँ, केही छैन, एक सेकेन्ड। र यहाँ हेर नानु बाबुहरू हो, यस्तो प्लान्ट बडी जुन चाहिँ के हुन्छ भन थ्यालोस हुन्छ, जुन चाहिँ के हुन्छ फिलामेन्ट हुन्छ, जुन चाहिँ ब्रान्च हुन्छ, त्यसैलाई हामी के भन्छौँ भन, त्यसैलाई हामी भन्छौँ माइसेलियम। के भन्छौँ? माइसेलियम। सिम्पली भन्दाखेरि what is mycelium? Mycelium is the plant body of fungi. यहाँ हेर, यो जुन हेरिरहेछौ एउटा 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 जुन हेरिरहेछौ, यसलाई हामी के भन्छौँ? हाइपा भन्छौँ। के भन्छौँ भन? हाइपा। यो भनेको यो जुन माइसेलियम छ, हेर यो जुन माइसेलियम छ, माइसेलियमको स्ट्रक्चर युनिट नै के हो? हाइपा हो। के भन? हाइपा। र एउटा एउटा हाइपा मिलेर, एउटा एउटा हाइपा मिलेर के फर्म हुन्छ भन? माइसेलियम हुन्छ। के फर्म हुन्छ भन? Mycelium, that is plant body of fungi. ल त्यसपछि यति बुझे बुझेनौ? ल त्यसपछि अब यहाँ हेर, त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा भन, हेबिटेटको बारेमा।
बुझेँ सर।
र हेबिटेटको बारेमा कुरा गर्दाखेरि भन मेरो नानी बाबुहरू हो तिमीहरू, यो जुन मसरुम छ, मसरुमको हेबिटेट कस्तो केमा हुन्छ भन?
Animal dung.
यो भनेको गोबरमा हुन्छ।
Dead and decaying body.
ल ठिक छ, त्यो पनि हो। यो भनेको के हो भन? गोबर हो। के हो भन? गोबर हो, डङ। र यदि गोबरमा हुन्छ भने यसलाई हामी के भन्छौँ भन? यसलाई हामी भन्छौँ डङ फङ्गाई। के भन्छौँ? डङ फन्जाई भन्छौँ। ल यहाँ लेखिहालौँ, DUNG डङ फङ्गाई। ल त्यसपछि हेर, अर्को भनेको यो जुन मसरुम छ, यिनीहरू के पनि हो भन? सेप्रोफाइटिक। के भन? सेप्रोफाइटिक पनि हो। के पनि हो भन? सेप्रोफाइटिक पनि यसलाई भन्छ। र यिनीहरूमा के पनि हुन्छ भन? डोलिफोर सेप्टम। के हुन्छ भन? डोलिपोर सेप्टम। अहिले यसको बारेमा भन्छु म, टेन्सन नल्याऊ। डोलिफोर सेप्टम। ल अर्को भनेको हेर न, यिनीहरूमा अर्को चाहिँ के के हुन्छ भन? अर्को भनेको हुन्छ क्ल्याम्प कनेक्सन, अर्को भनेको डाइकार्योटिक स्टेज। सबैले एउटा एउटा भन्छु। र फङ्गाई भनेको जेनरली हेर्दाखेरि मेरो नानी बाबुहरू हो, यिनीहरू हेर न, जेनरली हेर्दाखेरि यिनीहरू रिच हुन्छ केमा भन? रिच इन एउटा भनेको भिटामिन्समा, र भिटामिन्समा पनि के भन? बी भयो, डी भयो, के भयो, अर्को भनेको यता प्रोटिन भयो, अर्को भनेको के भयो भन? मिनरल भयो। यिनीहरूमा के हुन्छ भन? रिच हुन्छ। ल यति बुझे बुझेनौ? त्यसपछि मलाई भन तिमीहरू यसको एन्सर। यो भनेको पास्ट क्वेसन हो, तिमीहरूको ब्रिज कोर्समा सोधेको क्वेसन हो। Which of the following is edible mushroom? Option एमा यो हुन्छ, यहाँ अलरेडी छ अप्सन ए, र अप्सन बीमा यो छ। भन ए कि बी?
A.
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 ए हुन्छ कि बी हुन्छ भन?
A.
यसको चाहिँ के हुन्छ भन? ए हुन्छ। के हुन्छ भन? ए हुन्छ। यो भनेको इडिबल मसरुम हो र यो भनेको कुन मसरुम हो भन?
Poisonous.
Poison mushroom हो। कुन मसरुम भन?
Poison.
Poison mushroom. ल त्यसपछि यहाँ हेर, त्यसपछि एउटा अझै भिडियो हेराउँदैछु र त्यसपछि हामी बाँकी कुरा गर्छौँ। अब यो भिडियोमा तिमीहरू हेर्छौ मसरुमको क्ल्याम्प कनेक्सन, डाइकार्योटिक स्टेज र अर्को भनेको यिनीहरू के हो भन? ब्यासिडोमाइसिटिज हो अहिले भन्छु म। र ब्यासिडोमाइसिटिज हो भने यिनीहरूको फ्रुटिङ बडी के हुन्छ भन? यसको कार्प हुन्छ कि ब्यासिडोकार्प भन?
ब्यासिडोकार्प हुन्छ। यही कुराहरू हेर्छौ, हेर ध्यान दिएर। र मैले क्लासिफिकेसन अफ प्लान्टमा नि भनिसकेको छु, मसरुमहरूमा असेक्सुअल हुन्छ कि सेक्सुअल हुन्छ जेनरली?
एसेक्सुअल।
र केबाट हुन्छ भन?
स्पोरोफाइटिक स्पोरबाट हुन्छ।
स्पोरुलेसनबाट हुन्छ। केबाट हुन्छ भन?
स्पोरुलेसन।
हो, यसमा यो भिडियोमा यो पनि हेर्छु तिमीहरू कसरी मसरुम म्याच्योर भएपछि स्पोर रिलिज हुन्छ र त्यही स्पोर पछि के हुन्छ भन? जर्मिनेट हुन्छ। के हुन्छ भन? जर्मिनेट हुन्छ। यहाँ हेर, हेराउँदैछु।
So we're looking at the life cycle of a mushroom in the phylum Basidiomycota. These are haploid basidiospores, which means they only have half of the organism's DNA. Once a suitable environment is found, they will germinate into short-lived haploid mycelium. You can see the hyphae growing here. Once the two hyphae of opposite mating types join, they form a complete genome. So now this dikaryotic mycelium is genetically distinct from its parents. When the food supply is depleted and the conditions are right, a fruiting body is formed. The gills of a mushroom are lined with spore-bearing structures called basidium. At this point, the two nuclei fuse and undergo meiosis to form four haploid nuclei. Two of each mating type will migrate up into the tips of the basidium. Here they will swell and be dispersed to start the whole process over again. Thank you for watching. I hope this video helped you understand the life cycle of a mushroom.
ल, के बुझ्यो बुझेन यो भिडियोबाट भन? ए बोक्लरहरू बोल न। ल, अब यहाँ हेर, अब हामी कुरा गर्छौँ, अघि मैले भनिसकेँ यिनीहरूको किङडम के हुन्छ भन? माइकोटा। र माइकोटा हेर न, दुईटा छ कि छैन? एउटा भनेको मिक्सोमाइकोटा, अर्को भनेको युमाइकोटा। युमाइकोटा भनेको के हो? ट्रु फङ्गाई। र यो भनेको के हो? फल्स फङ्गाई। यिनीहरूमा सेल वाल हुन्छ कि हुँदैन? सेल वाल एब्सेन्ट हुन्छ र यिनीहरूमा सेल वाल के हुन्छ भन?
प्रेजेन्ट।
प्रेजेन्ट हुन्छ। र मैले भनिसकेको छु सेल वाल के कुराले बनेको हुन्छ भन? काइटिनले। के कुरा भन? काइटिनले। ल, त्यसपछि यसको क्लास के हुन्छ भन? मिक्सोमाइसिटिस। यो भनेको के हो भन? क्लास हो। के भन? क्लास हो। ल, त्यसपछि यहाँ हेर, त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा भन? फङ्गाई। एउटा भनेको फङ्गाई पर्फेक्टी, अर्को हुन्छ फङ्गाई इम्पर्फेक्टी। यदि सेक्सुअल रिप्रोडक्सन छ भने, त्यो के हो? पर्फेक्टी हो। र छैन भने के हो? इम्पर्फेक्टी। यसलाई हामी के पनि भन्छौँ? डिट्रोमाइसिटिज। कुन सिटिज भन? डिट्रोमाइसिटिज। ल, त्यसपछि फङ्गाई पर्फेक्टी हेर कतिवटा छ? तिनवटा। एउटा फाइकोमाइसिटिज, अर्को भनेको एस्कोमाइसिटिज, अर्को भनेको ब्यासिडोमाइसिटिज। फाइकोलाई हामी भन्छौँ अल्गल फङ्गाई, यसकोलाई हामी भन्छौँ स्याक फङ्गाई, ब्यासिडोलाई हामी के भन्छौँ? क्लब फङ्गाई। के भन्छौँ भन? क्लब फङ्गाई। र यसमा के हुन्छ भन? मसरुम। हामी यसकै बारेमा अघिदेखि हेरिरहेको थियौँ, पढिरहेको थियौँ। ल ल, यति बुझ्यो बुझेनौ? ल, त्यसपछि अब यहाँ हेर, अब हेर्ने हेराउने काम धेरै भइसक्यो। अब यहाँ हेर एकपल्ट। र अब हामी कुरा गर्छौँ के को बारेमा भन? स्ट्रक्चर अफ मसरुमको बारेमा। ल, तिम्रो यहाँ हेर, हेरिरहेछौ यो बिचमा, यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ एनी वान स्टाइप। के भन्छ भन? स्टाइप। र स्टाइप भनेको कस्तो हुन्छ भन? स्टेम लाइक स्ट्रक्चर। कस्तो हुन्छ भन? यो कहाँ गइसक्यो? ल, यो भनेको स्टेम लाइक स्ट्रक्चर हो। हेर, के स्टेम हो यो? होइन, थ्यालस बडी हो, स्टेम लाइक स्ट्रक्चर हो। ल, त्यसपछि हेर, यही स्टाइपमा रिङ लाइक स्ट्रक्चर छ कि छैन हेर, तिमीहरू ध्यान दिएर हेर। यहाँ हेराउँदैछु पख, यो जुन हेरिरहेछु तिमीहरू रिङ लाइक स्ट्रक्चर, यो रिङ लाइक स्ट्रक्चर भनेको यस टाइपमा जुन छ यसलाई हामी के भन्छौँ? यो भनेको मेरो नानी बाबुहरू हो, एनुलस हो। के भन?
एनुलस।
एनुलस। इक्जाममा सोध्न सक्छ कुन के हो भनेर, त्यही भएर ध्यान दिएर सुन। यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ ring like structure, ring like structure present in भन केमा? यस टाइपमा हो कि होइन? हो। ल, त्यसपछि अब हेर, अब हामी कुरा गर्छौँ के को बारेमा? पाइलसको बारेमा। यो जुन माथिको तिमीहरू हेरिरहेछौ, माथिको यो सबै के हो भन? यो भनेको के हो? पाइलस हो। र यो भनेको के हो? पाइलस भनेको हेर न, यसलाई हामी के भन्छौँ? यो त एउटा अम्ब्रेला हो। के भन? एउटा अम्ब्रेला हो, अम्ब्रेला। और यसलाई हामी के भन्छौँ? और यसलाई हामी भन्छौँ cap like structure of भन के? मसरुम। मसरुमको एउटा क्याप लाइक स्ट्रक्चर छ कि छैन? छ। ल ठिक छ, भेरी गुड। ल, र त्यसपछि यहाँ हेर, त्यसपछि यो तलको पार्ट यहाँ हुन्छ। यहाँ तिमीले अघि हेऱ्यौ भिडियोमा, यो तलको पार्टमा के हुन्छ भन? तलको पार्टमा हुन्छ, यो तलको पार्टमा के हुन्छ भन? यता गिल्स हुन्छ। के हुन्छ भन? ए बोल न, के हुन्छ? गिल्स हुन्छ। के हुन्छ भन? गिल्स। यो भनेको that is umbrella of mushroom or cap like स्ट्रक्चरको के हुन्छ भन? तल हुन्छ। यो भनेको के हो? बेस हो। यसलाई हामी बेस भन्छौँ। के भन्छ भन? बेस भन्छ। ल, यति कुराहरू तिमीहरूलाई आउनुपर्छ। यो भनेको सबै के हो? जेनरल स्ट्रक्चर अफ के भन? मसरुम हो। ल, त्यसपछि अब हामी बाँकी कुरा गर्छौँ मसरुमको बारेमा, एउटा एउटा, टेन्सन नलेऊ भग। ल, त्यसपछि अब यहाँ हेर, अब हामी बाँकी कुरा गर्छौँ मसरुमको बारेमा, के के हो के के होइन भनेर। ल, मसरुमको भनेको मैले भनिसकेको छु, यो भनेको फङ्गाई हो। के भन? फङ्गाई। त्यो भनेको प्लान्ट पनि होइन, एनिमल पनि होइन। सेपरेट किङडम भनेको के हो? माइकोटा हो। ल, त्यसपछि भन, यिनीहरूको फ्रुटिङ बडीलाई हामी के भन्छौँ? फ्रुटिङ बडी अफ मसरुमलाई हामी के भन्छौँ भन? एस्कोकार्प भन्छौँ कि भेसिडोकार्प भन्छौँ भन?
बेसिडोकार्प।
भेसिडोकार्प भन्छौँ। ल ठिक छ, भेरी गुड। ल, त्यसपछि यिनीहरूमा हेर न, यिनीहरूमा जेनरली रिप्रोडक्सन केबाट हुन्छ भन?
स्पोरबाट।
स्पोरबाट हुन्छ। र त्यही भएर हामी के भन्छौँ? स्पोरुलेसन। के भन्छौँ भन? स्पोरुलेसन भन्छ। ल, यति बुझ्यो बुझेनौ? ल, त्यसपछि यहाँ हेर, त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा भन। यिनीहरूमा हेर न, यिनीहरूमा एउटा के हुन्छ भन? अर्को रिप्रोडक्सन भनेको के हुन्छ? सोम्याटोग्यामी। सोम्याटोग्यामी भनेको most common mode of reproduction हो। यहाँ मैले लेखिसकेँ, most common mode of reproduction in mushroom. In mushroom केबाट हुन्छ भन? यो भनेको
सोमाटोग्यामी।
सोम्याटोग्यामीबाट हुन्छ। केबाट हुन्छ भन? सोम्याटोग्यामी। र जब हामी कुरा गर्छौँ सोम्याटोग्यामीको बारेमा, anyone what is somatogamy?
अहिले फोटो पनि हेरौँ एकछिनमा, टेन्सन नल्याऊ।
The fusion.
सोम्याटोग्यामी भनेको ल ठिक छ भन। सिम्पली भन्दाखेरि हेर न, एउटा एउटा के हो भन, फ्युजन हो। के को भन, दुईटा डिफ्रेन्ट हाइपाको, डिफ्रेन्ट हाइपाको, त्यही त के हो, सोम्याटोग्यामी हो। के भन, सोम्याटोग्यामी। ल सबैजना ध्यान दिएर, भर्खरै मैले भने सोम्याटोग्यामीको बारेमा, के को बारेमा भन, सोम्याटोग्यामीको बारेमा। र सोम्याटोग्यामी भनेको हेर न, यो भनेको एउटा हाइपा, यो भनेको अर्को हाइपा, दुईटा हाइपा फ्युज भएर के फर्म हुन्छ भन, एउटा नयाँ हाइपा फर्म हुन्छ। The fusion of two different hypha नै के हो, सोम्याटोग्यामी हो। कुन ग्यामी भन, सोम्याटोग्यामी।
Somatogamy.
ल ठिक छ। त्यसपछि अब यहाँ अब हामी कुरा गर्छौँ के को बारेमा भन, यहाँ लेखिसकेँ मैले। अर्को भनेको क्यारियोग्यामी। कुन ग्यामी भन,
Karyogamy.
क्यारियोग्यामी भनेको के हो anyone?
Fusion of two different
Fusion of two diploid.
ए एउटा एउटा भन। यो भनेको हेर न, यो भनेको एउटा यान हो र यो भनेको अर्को यान हो, तर दुइटै यान हेर के छ भन, डिफ्रेन्ट न्युक्लियाई छ। त्यही त के हो, क्यारियोग्यामी। सिम्पली भन्दाखेरि हामी के भन्छौँ, the fusion of two different nuclei नै के हो भन, क्यारियोग्यामी हो। ए के हो भन, क्यारियोग्यामी। ल त्यसपछि अब हामी लास्ट के को बारेमा कुरा गर्छौँ भन, मसरुमको इकोनोमिक इम्पोर्टेन्सको बारेमा। र यो इकोनोमिक इम्पोर्टेन्समा एडभान्टेज अफ मसरुम र डिसएडभान्टेज अफ मसरुम दुइटै हामी कुरा गर्छौँ। यहाँ मैले लेखिहालेँ मेरो नानी बाबुहरू हो, इकोनोमिक इम्पोर्टेन्स भनेर। ल भन, के मसरुम चाहिँ के केमा युज हुन्छ?
मेडिसिन बनाउन।
ल ठिक छ, अझै भन।
To reduce the disease like cancer, asthma.
फुडको।
ल धेरैमा हुन्छ। हामी एउटा एउटा कुरा गर्छौँ, के को बारेमा कुरा गर्छौँ भन, एउटा एउटा कुरा गर्छौँ। ल पहिला हेर, फर्स्टमा भन्दाखेरि मैले भनिसकेको छु मसरुमहरू चाहिँ के को लागि इम्पोर्टेन्ट छ भन, न्युट्रिसनको लागि। र त्यो भनेको के हो, रिच के हुन्छ भन, rich in protein, rich in protein. अर्को भनेको
vitamin
vitamins, अर्को भनेको के भन,
minerals.
Minerals. ल अर्को भनेको हेर न, यदि कुनै मान्छे चाहिँ हाई ब्लड प्रेसरबाट सफर गरिरहेछ भने उनीहरूको ब्लड कोलेस्ट्रोल भयो, हार्ट डिजिज भयो र डायबिटिज, यो पनि कन्ट्रोल गर्न के चाहिन्छ भन, फङ्गाई चाहिन्छ, मसरुम चाहिन्छ।
Mushroom.
ल त्यसपछि यो जुन मसरुम छ यो भनेको के हो त, एउटा डिकम्पोजर हो। के भन, डिकम्पोजर। कहाँको भन, इकोसिस्टमको। अर्को पोइन्टमा मैले यही लेखेँ, डिकम्पोजर, डिकम्पोजर लेखेँ। ल त्यसपछि भाइहरूले भन्यो सर मेडिसिनमा युज हुन्छ। हो भाइ, मेडिसिनमा पनि युज हुन्छ। र मेडिसिनमा हेर न, यहाँ लेखिहालौँ मेडिसिन, मेडिसिनहरूमा नि के हुन्छ भन, युज हुन्छ। ल ठिक छ। र मेडिसिनमा मेन खास गरी केमा युज हुन्छ भन, एन्टिबायोटिक्समा। केमा भन, एन्टिबायोटिक्समा। र एन्टिबायोटिक्समा कुन युज हुन्छ भन, त्यो भनेको पेनिसिलिन हो। ल अर्को भनेको बायोडिग्रेडेसन, त्यही डिकम्पोजर हो। अर्को भनेको एग्रिकल्चरमा हुन्छ, केमा भन, एग्रिकल्चर। अर्को भनेको इन्डस्ट्रीहरूमा हुन्छ। र यसको डिसएडभान्टेज हेर्दाखेरि हेर न, डिसएडभान्टेज हेर्दाखेरि पोइजन मसरुम भनेको के हो, एउटा भनेको अम्निता हो र अर्को भनेको के हो भन, अर्को भनेको टोड स्टुल। यिनीहरू के भन? पोइजन हो। के भन? पोइजन हो। ल अब हाम्रो हेर, अब हाम्रो हेर्दाखेरि मसरुम पनि के भयो भन? सक्यो। अब बाँकी छ फर्न। फर्नको बारेमा हामी भोलि पढ्छौँ र भोलि पढ्नुभन्दा पहिला हामी के गर्छौँ, एक दुईवटा के गरौँ, हामी क्वेसन गरिहालौँ। किनकि हामी जति धेरै क्वेसन गर्छौँ त्यति धेरै के हुन्छ भन हामीलाई कन्सेप्ट क्लियर हुन्छ भने के हुन्छ सजिलो। ल मैले क्वेसन लेखिसकेको छु दुई तिनवटा, भने यसको एन्सर के हुन्छ? पहिला क्वेसन पढेको छैन, ल त्यसपछि अप्सन नै पढ, त्यसपछि एन्सर के हुन्छ त्यो पनि भन। ल बहिनी तिमी नै पढ क्वेसन र अप्सन बिस्तारै राम्रोसँग।
Mycelium is formed by a small tubular hair-like structure called hypha.
Call पछि अप्सन को पर्छ, त्यसपछि एन्सर भन। अप्सन ए भन,
Called option number 1, gills. Number 2, hypha.
B.
Number 3, filament. D, none. Answer is hypha.
के हुन्छ? हो यसरी भन, एन्सर के हुन्छ भन हाइपा। मैले भनिसकेको छु एउटा एउटा हाइपा मिलेर के फर्म हुन्छ भन माइसेलियम। र हाइपा भनेको हेयर लाइक स्ट्रक्चर हो, थ्रेड लाइक स्ट्रक्चर हो। ल यस्तै गरी तिमी अब अर्को क्वेसन पनि पढ र बिस्तारै पढ र अप्सन पनि भन र त्यसपछि एन्सर के हुन्छ त्यो भन। ल अर्को क्वेसन पढ।
Umbrella shaped cap-like structure of mushroom is called option number 1, stipe, 2, gills, 3, pilus, D, annulus. Answer is pilus.
ल भन भाइ बहिनीहरू सबै के हुन्छ?
Pilus.
Pilus.
Very good, के हुन्छ? पाइलस हुन्छ। ल त्यसपछि लास्ट छ भन। ल बहिनी last question
Fruiting body of mushroom is called option number 1, basidiocarp, 2, basidiospore, 3, basidium, D, none. Option number A, basidiocarp is the answer.
के हुन्छ भन? ब्यासिडोकार्प। यो भनेको के हो? फ्लोटिङ बडी हो, के को भन? मसरुमको, that is ब्यासिडोमाइसिटिसको। ल यति बुझे बुझेनौ? ल सबैलाई thank you र बाई बाई, गुड नाइट। अब हामी यसको पार्ट 2 भनेको फन्स कहिले पढ्छौँ? भोलि पढ्छौँ। ल।